धेरै चाहिँ होइन, 4-5 दाना, 5-6 दाना, 10 दाना आलु खनेर आधा जम्मा जमी आधी समयमा चाहिँ कति डोका भने 5 डोका, 5 डोका यस्तो आलु पुऱ्याइसक्यो। ठगेर ठगेर आउँदैछ यसरी जगभरि आलु त भन्नुहुन्छ भने।
ठगेर गाइसहरू सब्सक्राइब के को के जति गरिदिनुहोस्, अलिक भन्नु पनि आउँदैन, मकैबारीभित्र छौँ, जान्ने हो क्या बोल्नु पनि घरिघरि मुख लटकाइदिन्छ। अब एउटा दाजुको
यो लामो रहेछ हौ आमा।
चट्टै जुटाइदिनु काटेर।
यो खुट्टाको छैन रहेछ।
आलुहरू पनि यस्ता यस्ता फल्दो रहेछ, यस्ता यस्ता। हो साथीहरू, थाहा नै पाइनँ मैले। आलु बोक्ने दिनभरि आज दुईजनाले आलु बोकेको बोकेकै। राम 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 आउँछ।
यहाँबाट घोप्छ है, कस्तो देखिन्छ।
ल एकचोटि ट्राई गर त। यो कुन भाले हो थाहा छ होला हौ? दुम्से भाले भन्नु न। यसलाई अब हामी के गर्नु? काट्नु? तपाईँ काट्नु ल।
4 मुरी जस्तो लगभग
आलु।
तेल पोखिन्छ सलुजा।
को बहिनी हुँदैछ? यो चाहिँ भोलि आधा खन्ने होइन, भोलि
यो चाहिँ लोकल कुखुराको सुप सँग यो चाहिँ मासु।
पानी ए भातमा पानी डल्लै भएछ, खायौँ है हामी पनि।
अब म मासुबाटै सुरु गरेँ है साथीहरू,
यी दिउ उता दिनु दाजुले।
खाइयो है त।
कुखुराको सुपसँग भात खाइँदैछ साथीहरू।
आज चाहिँ कोदाली खनेको दग्दी।
गम गम।
हेलो हाई सेवा नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको निसना राई युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ हजुरहरूकै प्यारी निसना राई आइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। म पनि एकदम सन्चै आरामै छु। अनि अहिले हाम्रो चाहिँ गाउँघरमा चाहिँ एकदम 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 आलुहरू खन्ने, मकैहरू पुर्ने अनि धमाधम हामी चाहिँ कामहरू चाहिँ पालो पालो गर्दै गर्छौँ नि त सबैजना मिलेर। अनि आजको पालो चाहिँ यहाँनिर हाम्रो दिदी मनु दिदीको परेको छ। अनि म चाहिँ सघाउनु जाँदैछौँ, म लगायत मेरो आफ्नै मान्छे पनि शिवराज राई, हामी दुईजना भएर चाहिँ सघाउनु जानुपर्ने छ। मनु दिदीहरूको गइसकेको छौँ भनौँ न। भिडियोमा चाहिँ स्टार्ट गर्दैछु। आज चाहिँ मौसम भन्नुहुन्छ भने एकदम कुहिरो लागिराखेको छ, यस्तै छ साथीहरू आजको मौसम चाहिँ। अनि यहाँनिर चाहिँ हामी चाहिँ सघाउनु मनु दिदीको आएको छौँ साथीहरू घरमा है। अनि त्यस पछाडि यहाँनिर चाहिँ यो चाहिँ हाम्रो दिदीहरूको आलुबारी, आलुबारीको मकैहरू चाहिँ यस्तो छ, झारहरू काट्नुपर्छ पुरै के हाम्रोतिर चाहिँ। अनि त्यस पछाडि यी साथीहरू खरबुजा नि यहाँ फलेको रहेछ, यत्रो यत्रो फलिसकेछ। अनि यो आलुबारीमा चाहिँ फारीओरी चाहिँ घाँस काटीओरी चाहिँ खन्नुपर्छ। अनि त्यस पछाडि हामी चाहिँ कतिजना भने 5-6 जना भइन्छ दिदीलेसम्म। अनि यसपालिको आलु चाहिँ के कस्तो फलेको छ है, कसैको चाहिँ फलेकै छैन, कसैकोमा चाहिँ फलेको छ, थाहा छैन साथीहरू। हाम्रोतिर त मकै भर्खर यस्तो हुँदैछ, भर्खर दोहोर्दैछौँ आलु खन्दै भन्नुहुन्छ नि। यस्तै हो साथीहरू, यस्तो मकै झारीमा काम गर्नुपर्छ। मसला झारहरू काट्नुपर्छ, आधी चाहिँ काटिसक्नु भएको छ। अनि यो झारहरू काट्दै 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 काम गर्नुपर्छ, कोही झार काट्ने कोही आलु खन्ने हुन्छ। अनि यहाँ चाहिँ सबैजना आएर चाहिँ खन्नु थालिसक्नु भएको छ। खरबुजा यहीँ हुन्छ, यहीँ बोरा, यहीँ मकै, यहीँ आलु सबै थोक पाइन्छ यहीँ। छैन ए यो हो नि त साथीहरू आलु फलाइ चाहिँ, यत्तिको चाहिँ आलु फल्नु पऱ्यो के, यत्तिको चाहिँ आलु फल्नु पऱ्यो गाइजहरू। ए यत्तिको चाहिँ
अघि दाजुलाई मातेको बेलामा अरे मकै छाट्न आउँछ अरे, हामीलाई नमाति नै आउँछ।
ए यसरी आलु चाहिँ यो हो नि त नि गाइजहरू, यत्तिको चाहिँ फल्नु पऱ्यो के फलिसके पछाडि।
ए सलुजाको
आलु चाहिँ भन्नुहुन्छ भने एउटै लेभलको है चट्टसँगले। यो बारीमा के चाहिँ फलेको छैन होला। यहीँ छ खरबुज हो, यहीँ छ मकै, यहाँको त्यहीँ मान्छे नदेखिने, यहाँको त्यहीँ पनि मान्छे देखिँदैन। कति पाँचजनाले आलु खनेको साथीहरू, टक्क यस्तो आलु त।
दुई लगाउने अजितले।
पछि हामीले जाँदाखेरि एक तिनजना तिन मन्दिरले चारवटा, अगाडि माथिल्लो घर आएको 5 डोका निस्केछ हौ है। यहाँ के
आलु त दाना मुला त कति हो कति।
आमामामा आलु त है काकी,
आलु त गाँठे हो।
आज आलु खन्नु कस्तो भइराखेको छ त काकीलाई?
अहिलेसम्म त अलिक जाँगर थिएन, अहिले त गाँठे आलु भुक्का जाँगर रोपेको जस्तै भइरहेछ।
जाँगर मरेर आलु त एक एक केजीको होला है।
निकालेर झकमा नै हाल्नु न, त्यहाँ देखाइराख्ने।
यसरी हामी चाहिँ यहाँनिर बारीमा आमा यङ छ, यङ छ, आलु खन्नु कस्तो भएको छ?
नमद्दा अल्छी लाग्दैछ।
धेरै आलु फलेर कि जाँगर धेर भएर?
आलु त प्रत्येक गोठमै सानो आलु भनेको एउटै छैन।
आलु खन्ने कोदालो चाहिँ हाम्रो यस्तो छ, यसरी खनिँदैछ।
मकै सबै मन दिदीको आलु
हामी चाहिँ आलुबारीमा धमाधम आलु, अहिले हाम्रो सिजन चाहिँ धमाधम धमाधम आलु खन्ने है।
आलु त डङ्की डङ रोपिराख्नु पर्ने रहेछ जताततै गराइ के।
अनि तपाईँलाई आज आलु खन्नु कस्तो भइरहेको छ त?
मलाई त एकदम अल्छी लागिरहेको छ, यसरी काट्छु पनि म।
आरिस लागेर?
मेरो फलेन, म त छप्की छप अरूको काटिदिन्छु।
आमामामा के हो फेरि त्यो चाहिँ?
आलुको दाना हेरौँ अनि कुरा गरौँ।
यो लगभग 2 बोटको खन्नुभएको होला है, झनै झक भरिएछ है साथीहरू। आलुबारी त रमाइ छ रमाइ छ। अनि तपाईँलाई चाहिँ कस्तो भएको छ त आलु खन्नु? हँ? माइलालाई एकदम रमाइलो भएको छ होला है आलु खन्नु।
फातेनुन मानी मानी खाँदैछयो, यी खाँदै मानी मानी मासिचयो। ए नो आनियो आनियो।
पागल।
कोरिया भाषा पनि हो के हो पुरै माइलाले त ल यसै गर्नु।
मन्दिरले
अलिकति बोट काटियो, आलुको दाना
बोट काट्यो अरे।
अहिले चाहिँ ठ्याक्कै हामी कति 6 जना भयौँ।
काटियो।
मन्दिरले अहिले ठगेर ठगेर आउँदैछ।
ठगेर साथीहरू
यसरी जगभरि आलु त भन्नुहुन्छ भने
सब्सक्राइब पनि के जति गरिदिनुहोस्, अलिक भन्नु पनि आउँदैन, मकैबारीभित्र छौँ,
जान्ने हो क्या माथि।
बोल्नु पनि घरिघरि मुख लटपटिन्छ।
अब एउटा दार्जिलिङमा त एउटा
के भन्नु, मेरो 26वटा दाँत छ, के भयो?
अब त्यो दिन त्यो 26 हजार कुन एक बक्स जान्छ 10वटा चाहिँ।
दाँत गयो गयो मेरो हिजो भालेले त्यो बिजापट्टि नै दाँत हड्डी गाड्यो कि यो यस्तोमा
हतार हतार अरूले खाइदिन्छ जस्तै टोकेपछि त्यस्तै हुन्छ।
हो र पो सबैभन्दा पछाडि खाएको त्यो चाहिँ हतार हुन्छ।
है चोक्लामा आलु बोल्दैछ, झम्प लिएर आउनु होला खन्नु, नत्र नि सकिँदैन कोदालोले।
साथी मनु दिदी र दालु त के हो?
धेरै चाहिँ होइन, 4 5 दाना, 5 6 दाना, 10 दानादेखि टेली भएको। आया हान्दिङ हान्दिङ पो ए आलुले ढालिदिङ साथीहरू। आमा एक आलु दियो भन्दा पुक्लुकै ढल्छ हौ। आलु चाहिँ हाम्रोतिर यसरी, हाम्रोमा भन्दा नि झन् यो चाहिँ मनु राईको घरमा चाहिँ आलुले नै किची मार्छ होला। यति कति हो कति आलु त, यस्तो आलुहरू त। साथीहरू यो चाहिँ आलु है, लेखको आलु। एक आलु दियो भने त पुक्लुक पुक्लुक ढल्ने खालको भइरहेको छ, तर यो चाहिँ फोक्सी।
आलु राम्ररी गोडेर नि आलु त।
साथीहरू यो चाहिँ लेखको आलु। अहिले चाहिँ हामी धमाधम मनुको बारीमा आलु खनेर आधा जम्मा जम्मी आधी समयमा चाहिँ कति डोका भने 5 डोका, 5 डोका यस्तो आलु पुऱ्याइसक्यौँ। अब आधी समय बाँकी नै छ। 10 डोका आलु चाहिँ हामीले आज लगभग खन्छौँ होला 5जनाले, दुई दुई डोकाको हिसाबमा। थोडा फलेको छैन, यति साह्रो छ। यो माथि पुरा यो माटोलाई यसरी गरेर यहाँनिर घप्लक्कै घोटाउने हो कि। यस्तो आलु त कति हो कति। तपाईँको चाहिँ लाउँदिनँ ल।
म यताबाट निस्केँ है,
हस् दाजु ल।
यताबाट नै पुग्नु सकेको हुन्छ।
हाम्रो दिनभरिमा
डोकोको नाम लामो रहेछ चाहिँ।
यो लामो रहेछ हौ आमा,
हजुर। चट्टै जुटाइदिनु काटेर।
यो छोटाको छैन रहेछ।
हाम्रो 25 केजीको ढोकोमा 6 ढोको निस्किने भएको
र यसरी हाम्रो गाउँघरको बाटो चाहिँ यस्तो बारीको डिल बाटो है।
घारी घारी बोकेर हिँड्नुपर्छ।
मुखमा त स्याउ किरा पर्नु नि।
यसरी चाहिँ हाम्रो ठुलो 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 टारमा चाहिँ हामीले आज आलु खनेको। अब हाम्रो चाहिँ समयले पनि बाई बाई गर्दैछ साथीहरू। आलुहरू यहाँनिर हामी चाहिँ
के कोदाली अलिकति
भारी लाउँदैछौँ कोदालीहरू।
लाउ न लाउ भाइ।
होइन भाउजूले
हुन्छ म लाउ बोक्छु बोक्छु भाइ।
होइन
हामी चाहिँ यसो गरेर बोक्नु अरे, ऊ चाहिँ लाउ न लाउ भनेर।
उयो ल्याउन, यो मेरो कोदाली यो पनि छ बहिनीको
मेरो त लगिसक्यो त।
ए दुइटा मात्रै आलु चाहिँ आज जम्मा 15 डोका होला है।
खाजा खाएर 3, यो अलि अघि मनुले 4, यसले 5, यसले 6, अनि खाजा नखाइ कति डोका?
अहिले पछि खाजा नखाई 5 डोका,
5, 11 डोका निस्केछ।
11 डोका आलु खन्यो।
यतिमा मनुको आलु फलेछ। अब यहाँदेखि उता त 11 त छ नि है,
लु बोक्नु
छ
छ नि आधी त हुँदैछ,
11। अनि यो यता यो टार, यो पनि सबै
यो पनि पो रहेछ है आलु।
माथि पनि होला एक।
झन् उता कसरी खन्नु नि यो हेर्नु न। म त गइहाल्छु।
म पनि आउँदिनँ।
म नि आउँदिनँ, आजै मैले धेरै खाइहालिन्छ।
त्यो हो, ताल पऱ्यो भने त आउँदिनँ।
जाउँ ताक पऱ्यो तिवारी नत्र गोता हुन्छ अरे। भाउजू पुग्नुहोस् त।
मलाई खन्ने त मर्नु र आलु मात्रै हुन्छ।
आमामा यो त कति लामो,
बोक्ने अब रात परेपछि के खो।
कति अप्ठ्यारो हुन्छ।
बेलुकाको समयमा चाहिँ यसरी हामी चाहिँ अब घर लागिँदैछ साथीहरू, हेर्दै गर्नुहोला।
त्योबाट फेरि मलाई
मजाले उठाउनै सक्नु।
के अप्ठ्यारो हौ। आई खुट्टै सर्क्यो।
यो आलु राख्ने ठाउँ चाहिँ भर्याङ बनाउनु नि।
चालु गर है, चालु गर।
आलु बोलो यसमा चाहिँ यसरी आलु बुइकालामा राख्ने ठाउँ हुँदैन, बुइकालै हो हाम्रो चाहिँ यसरी गाउँघरतिर चाहिँ।
त्यो ढोक्रोको चाहिँ कसले ल्याउने?
अनि आज यो खनेको हामीले यसरी फल भने चाहिँ गर्नु पनि काम गर्नु पनि मजा आउँछ। यहाँदेखि यता सबै यो चाहिँ आजै निकालेको हामीले यो आलुहरू चाहिँ। यो कुन भाले हो थाहा छ होला हौ? दुम्से भाले भन्नु न। यसलाई अब हामी के गर्नु? काट्नु? तपाईँ काट्नु ल, सक्नुहुन्छ? आज चाहिँ भान्जाले हामीलाई चाहिँ यो लोकल भाले काटेर खुवाउनु हुँदैछ है। साथीहरू, यो चाहिँ हाम्रो लोकल कुखुराको सुप बन्दैछ घरमा है। साथीहरू, यो चाहिँ हाम्रो आलु रोपेको अरे आलु आज चाहिँ खनेको भक्कु निस्केको थियो। अनि यसरी
4 मुरी जस्तो लगभग आलु निस्क्यो। यो चाहिँ मैझारे होइन, यो हामी काम गर्दा गर्दा गल्यौँ भनेर दाजु र दिदीले अझै मैझारे त खानु दुईटा भाले बाँकी नै छ।
त्यो भुतले त छैन रहेछ यसको त,
यसको छैन, वाची पनि नभन्ने भयो त।
साथीहरू, यो चाहिँ दुम्से भाले हो, तर यसको चाहिँ धेर भुत्ला झरिसकेको थिएछ सबै, त्यही भएर मासु मासु मात्रै छ।
दाजु यो के को दुम्से है? तर दुम्से भुतलै छैन त।
झरिसकेको सबै
यसको चाहिँ मासु, यसको र घाँटी फुलेको चाहिँ मासु खतरा पर्छ के,
झरेको होइन,
हो।
मासु मासु हुन्छ। यसरी बनाउँदै गरेको
यसको बाउ पनि त्यस्तै छ।
हजुर, तेल पोखिन्छ सलुजा। कतिखेर पकाएर चाहिँ खानु नि।
उता भए नि छ।
अनि त खुब भाङ्राले पाङ्रा मिले जस्तो सकी पो गएछ।
हुन्छ होला है।
छ हौ, खुट्टा भुट्नुपर्छ।
खै त स्टिलको ल्याउनु
बाबा के गर्नु हुँदैछ? ए लडी कस्तो को त हौ?
हुन्छ होला।
हुन्छ हौ।
तर
कराई चाहिँ ठिक्कको रहेछ है, ठुलो जन्ममा पनि है।
अलिक मासु छोड्यो यो कराईमा ठिक्क रहन्छ होइन।
अस्ति गएको कराई सानो भएर खँडकुला दिएर खँडकुला नमार्ने।
लु है साथीहरू, हामी चाहिँ यहाँनिर लोकल कुखुराको सुपको लागि हामी चाहिँ एकदमसँगले यहाँनिर चाहिँ तयारी गर्दैछौँ। भुटेर पकाउनु पर्ने हुन्छ यसलाई चाहिँ। अनि सुप हालेर उमालेर सुप खाएर दग्दी मेट्नु पर्ने हुन्छ यो बर्खाको सिजनमा चाहिँ यसरी।
तलबाट हो यही गर्छु पनि सुन्दैन। मलाई साह्रो पऱ्यो भन्ने मान्छेले के गर भने झार जस्तो
पनि नआउँदो रहेछ।
त्यसैले छोडिनु त गएको हुन्छ नि त, छोडिएन पछि म त्यो चाहिँ सुहाउँदैन, कार्पेन्टिङ ठुलो अरू कहाँ हिँडेर गएको हुन्छ, त्यो सुहाउँदैन नि त। अब हामी पनि बाहिरतिर पुग्यो भनेदेखि होइन, अब अर्को एउटा के अनि यता गर त्यो गर भनेर भोलि सोध्छु दादा खन्ने होइन, भोलि सोध्छु दादा।
ल्याइदिनु ल्याइदिनु
लौ त मेरो हातमा।
रिस उठ्छ मलाई।
दाल खाने अर्पण सुत्तु।
यसको लागेको हो।
सानो।
लोकल कुखुराको मासु हो।
ए।
दुईजनालाई, तिनजनालाई।
ए काकी।
ए विष्णु विष्णु बेबी फुपूले दिदीले
खतम गर्नुभयो।
अनि खोइ त माइलाहरू चाहिँ।
त्यो आउँदैन, त्यो त डाउनलोड भएको छैन। दाजुहरूलाई दिनु।
लु छोड न, खाऊ तिमी।
म पस्किनु मैले चम्चा।
यो अभित्र पनि आउँछ माइला पनि।
म यहाँनिर बस्छु ल।
सबै
हितो भात आफै खान्छ हौ।
दिदी अहिले फेरि
साथीहरू
खाँदाखेरि यो भोजपुरे खायो।
तपाईँलाई पनि
हो, हाम्रो भान्सा।
सुप हालिदिनु तपाईँलाई।
सुरु चाहिँ खुट्टाबाट।
तिमीलाई। यहाँ।
हजुर, अँ म्याउ।
छुइनँ नि यहाँ।
यसरी घिउ लाएर खान्छ है बहिनी, हामी चाहिँ अब नलाइकन चित्त बुझ्दैन होइन।
लोकल कुखुरामा।
त्यसले खोइ त्यसलाई।
गर्छ, तान्दै गर्ने हो।
मिठो छ। अब यो मासु खाएर बिदा, यो महिनालाई सलुजालाई बिदा। साथीहरू, यो घिउ चाहिँ म यत्रो चाहिँ खाइसकेँ भने त बिहोस ठाउँको ठाउँ हुन्छ होला। यसलाई चाहिँ म अलिकति खानेछु।
यता तान्नु नि मासुले।
काकी उता गिलास तान्नु।
यो चाहिँ लोकल कुखुराको सुपमा लाएर चट्टसँग यसमा लाएर खाने हो। यो चाहिँ अब लोकल कुखुराको सुपसँग यो चाहिँ मासु।
सबैले खाइसकेको।
अब म मासुबाटै सुरु गरेँ है साथीहरू।
खानु है हामी पनि।
त्यत्रो मासु छ हेर त। खाऊ बिस्तारै। मासु खान्न भन्थ्यौ डाक्टर साहबलाई। अगाडि त
भाइ खाना सुप।
दिनु, म आइहाल्छु।
खानु।
कुखुराको सुपसँग भात खाइँदैछ है साथीहरू।
आज चाहिँ गम गम कोदाली खनेको दग्दी हरायो यति खाएपछि चाहिँ।
अब माइत टाप।
आनन्द सुतिन्छ, जिउ नदुख्ने भयो।
हजुर।